नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। यतिखेर पछिल्लो राजनैतिक अवस्थालाई दृष्टिगत गर्ने हो भने 2062-63 को जनआन्दोलनपछि फ्याँकिएको राज संस्था फेरि पुनर्जागरणमा आउन खोजिरहेको छ। दिन प्रतिदिन राजावादीहरू र पूर्व राजाका समर्थकहरू चाहिँ सडकमा आउने क्रम पनि बढिरहेको एउटा दृश्य हामीले हेर्न पाएका छौँ। पोखराबाट काठमाडौँ आउँदै गर्दा स्वागतका लागि चाहिँ हजारौंको भिड जम्मा हुनुले पनि कतै न कतै व्यवस्थामाथिका कैयन प्रश्नहरूलाई चाहिँ उजागर गरेको छ। यो बीचमा 2079 साल मङ्सिर 4 को निर्वाचनले केही नयाँ राजनैतिक दललाई पनि उत्पादन गरेको छ र केही नयाँ राजनैतिक दलहरू पनि नेपालको मूलधारको राजनीतिमा अगाडि आएका छन्, जस अन्तर्गत जनताको आशा भरोसा लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी जुन निर्वाचनमा करिब करिब 20-21वटा सिट लिएर चाहिँ नेपालको मूलधारको संसदीय राजनीतिमा आयो। यो बीचमा रासपाप्रति जनताले लिएको आशा र भरोसाहरू क्रमशः रूपमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि बीचमा एउटा यस्तो इन्सिडेन्ट आयो जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि गोर्खा मिडिया प्रणालीमा आबद्ध रहँदै गर्दा, त्यहाँको म्यानेजिङ डाइरेक्टर हुँदै गर्दाखेरि त्यो बेला 5वटा सहकारीबाट गोर्खा मिडिया प्रणालीमा जुन गएको रकम अपचलनमा वा चाहिँ त्यसमा चाहिँ संलग्नता रहेको भन्दै एक आरोप लाग्यो। यद्यपि संसदले निर्माण गरेको संसदीय छानबिन विशेष समितिले चाहिँ सहकारीको रकमतर्फ उनको संलग्नता देखाएन, तर गोर्खा मिडिया प्रणालीमा चाहिँ रकम परिचालन गर्ने कुरामा उनको संलग्नता देखायो। केही समयसम्म सबै कुराहरू ठिकठाक चलिरहेको थियो। जब नेपाली कङ्ग्रेस र नेकपा एमाले असार 17 गते राति चपली हाइटमा व्यापारीको अमुक व्यापारीका घरमा एक किसिमको सौदाबाजी गरे उनीहरूले, त्यो सौदाबाजी पछि रासपाको अङ्कगणित उनीहरूलाई काम लागेन। त्यसपछि मुद्दा के छन्, कहाँ कहाँ पूरक निवेदन परेका छन्, कता कताबाट मुद्दा लाउन सकिन्छ भन्ने खालको एउटा खेलको सूत्रपात भयो। यो देखिएको दृश्य हो, यो सबै जनताले चाहिँ यो कुरालाई बुझेका छन्, यो कुरा जाहेर पनि छ। त्यो खेल सुरु भइसके पछाडि आज रवि लामिछानेले 4वटा जिल्ला अदालतबाट उनी धरौटीमा रिहा भएका छन् भने पर्साको सानो पाइला सहकारीमा चाहिँ एकपटक अनुसन्धान भइसकेको फाइल फेरि अझ अर्को पटक अनुसन्धानका लागि त्यहाँ काम कारवाही अगाडि बढिरहेको विषय बाहिर आएको छ। अब यसको सम्पूर्ण फेरिस्त के हो, मुद्दाको प्रक्रिया के हो, मुद्दा कहाँसम्म पुगेको छ, अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिएको छ, उनको मौनतालाई चाहिँ कसरी हेर्न सकिन्छ, आसलाग्दो तरिकाले आएको पार्टीको सभापतिमाथि यत्रो आरोप लागिरहँदाखेरि चाहिँ रासपाका अन्य सांसद अन्य नेताहरू पनि त्यति धेरै नबोल्नुले चाहिँ यसले के खालको प्रतिबिम्ब गर्छ भन्ने खालका विषयमा चाहिँ आज हामी छलफल र बहस गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु अधिवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकट रहेर उहाँको लिगल पार्टलाई चाहिँ नजिकबाट हेर्नुभएका मधु चौलागाई आज मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
मधु सर, कार्यक्रमको शुभारम्भमा चाहिँ अब रासपाका सभापतिको मुद्दाको विषयमा चाहिँ मिडियामा यत्रतत्र छरपष्ट आइ नै रहेको छ होइन, यसलाई आफ्नो आफ्नो कोणले चाहिँ सबैले परिभाषित पनि गरेका छन्। मुद्दा कहाँसम्म पुग्यो, के हुँदैछ? कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिन कास्कीको हिरासतमा बसे, त्यसपछि धरौटीबाट छुट्ने सिलसिला त जारी छ, त्यसको भोल्युम पनि बढ्दै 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 गएर रूपन्देहीमा त करोड नै नाग्यो होइन। अहिलेको प्रक्रिया कहाँ पुग्यो, के हुँदैछ?
अहिलेको प्रक्रिया सम्मानित अदालतले उहाँलाई तारिक तोकेको छ, उहाँ तारिकमा गइराख्नु भएको छ र सम्मानित अदालतले उहाँलाई तारिक किन तोकेको छ भन्ने पनि प्रश्न उठ्न सक्छ। तारिक यो नियमित प्रक्रिया हो एकातिर भने अर्कोतिर सम्मानित अदालतले अनुसन्धानको क्रममा अनुसन्धान र अभियोजनमा समेटिएर आएका प्रमाणहरूलाई अदालतले अनुसन्धान र अभियोजनमा समेटेका प्रमाण स्वयंलाई परीक्षण गर्छ र त्यो परीक्षण नगरिकन विश्वासमा लिँदैन अदालतले। त्यो परीक्षण गर्ने क्रममा रहेको छ र परीक्षणको क्रममा रहेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ तारिक तोकिएको हुन्छ र उहाँ तारिकमा नियमित जानुभएको छ चारैवटा अदालतहरूमा।
तर मौन हुनुहुन्छ होइन, आज किन बोल्नुहुन्न उहाँ चाहिँ भन्ने खालको एउटा जनताको एउटा प्रश्न छ कि चाहिँ कङ्ग्रेस एमालेसँग साँठगाँठ भयो होइन, ओली देउबासँग उहाँ मिल्नुभयो, मुकुल ढकालले मलाई लाग्छ हिजो कता स्ट्याटस लेखेको देखिरहेको थिएँ, पूर्व महामन्त्री उहाँ चाहिँ राज्यसभाको, उहाँको मौनताभित्रको रहस्य चाहिँ के हो भन्ने एउटा प्रश्न छ।
सधैँ आफ्नो बिचमा देखिएको मान्छे जसले आफ्ना मुद्दाहरूलाई उजागर गरिरहेको थियो त्यो मान्छे केही समय जनताको बिचबाट कट्दा जनताको यो खालको चासो हुनु स्वाभाविकै हो। र जहाँसम्म मौनता भन्ने कुरा आयो, त्यो मौनता केही समय यत्रो 84 दिन हिरासतमा बस्नुभयो, त्यस पछाडि त्यो मेन्टल टर्चर जुन ढङ्गले राज्यले दियो त्यसबाट पनि त उहाँ रिफ्रेस त हुनुपर्थ्यो, त्यसका लागि पनि उहाँले एकातिर मौनता साध्नुभयो। अर्कोतिर चाहिँ के पनि हो भने उहाँ मौन हुँदा हुँदै पनि फेरि पार्टी काम चाहिँ गरिराख्नु भएको छ। म आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत म एज ए पार्टीको क्याडर पनि भएको कारणले मैले जानकारी भएको कुरा आम जनसमुदायमा जानकारी गराउनु मेरो धर्म पनि हुन्छ। उहाँ भोलि बाहिर आएर बोल्दै गर्दा र अब धेरै टाढा पनि छैन, अब जम्मा जम्मी 3 वर्ष मात्रै बाँकी छ अर्को निर्वाचन आउनलाई। त्यो निर्वाचनमा गइसके पछाडि जनताले जुन अगाध प्रेम देखाएको छ रास्वपाप्रति, त्यो जनताको प्रेमलाई फेरि पनि त जनताका काम गरेर त्यो प्रेममा मलमपट्टि लगाउने, त्यो चाहिँ उहाँहरूको जनताको अहिले जुन ढङ्गले चाहिँ राज्य सत्ताले दिएको पीडा छ त्यो पीडालाई कम गर्ने, जनताको त्यो अगाध प्रेमलाई कायम राख्नका लागि त काम त गर्नुपर्छ होला। त्यो काम गर्न हामी भोलि यदि राज्य सत्तामा पुग्यौँ भने कस्तो खालको काम चाहिँ हामीहरू गर्छौँ भन्ने विषयमा उहाँ अहिले त्यो खालको नयाँ योजनाहरू बनाएर बस्नु भएको छ, विज्ञहरूको समूहसहित बस्नु भएको छ। त्यसले गर्दा उहाँ मौन बस्नु भएको छैन छ भन्ने कुरा होइन, उहाँ जनताका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा नै अहिले नयाँ खालको योजनाहरू बनाएर बस्नु भएको मलाई जानकारी छ।
धेरै लामो समयपछि चाहिँ रूपन्देहीको बुटोल उच्च अदालतमा जाँदै गर्दाखेरि त्यहाँबाट बाहिर निस्कने क्रममा लाग्छ मलाई चाहिँ केही छोटो प्रतिक्रिया अहिले सामाजिक सञ्जालमा मिडियाहरूमा आइरहेको छ, जसमा उनले भनेका छन् मेरो आकारभन्दा बढी अलिक ठुलो खाल्डो खनियो होइन, मलाई खनेको खाल्डोमा चाहिँ यी सबै जान्छन्, सबै जाकिन्छन् भन्नुको तात्पर्यता के हो यो?
होइन, त्यो भन्नुको तात्पर्यता चाहिँ के हो भने जब उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, आफै गृहमन्त्री हुँदा उहाँले यो मुलुकमा अहिले राज्य सत्तामा रहेका दुईटा ठुला पार्टी र त्यसमा पनि सरकारमै संलग्नता रहेका पार्टीहरू अनि त्यसपछि सरकारको नेतृत्व गर्ने, तपाईँ भन्नुहोस् प्रधानमन्त्रीकै विषय, परराष्ट्र मन्त्रीको विषय लगायतका त्यहाँ मन्त्रीमण्डलमा बस्ने अहिले खेलकुद मन्त्रीका विषयहरू भए, त्यस पछाडि गएर ऊर्जा मन्त्रीका विषय लगायतका सबै मन्त्रीहरूको विषय, यो कोही पनि नभनौँ, ती मन्त्रीहरूले यो मुलुकमा गरेका भ्रष्टाचारै भ्रष्टाचारको काण्डको विषयमा उहाँ जानकार हुनुहुन्छ र उहाँले त्यो विषय बाहिर उजागर गरिदिनु भएको छ र ती काण्डबाट उहाँ कुनै हालतमा पनि यी मान्छेहरू जोगिने अवस्था देख्नुहुन्न। त्यसकारणले उहाँले त्यो विषय भन्नुभयो, मलाई खन्नलाई, मलाई पुर्नलाई खनिएको जुन खाल्लो थियो त्यो खाल्लो ठुलो छ, त्यो खाल्लोमा जसले मलाई पुर्ने हरकत गरे ती मान्छेहरू आफै पुरिन्छन् भनेर उहाँले सायद त्यो साङ्केतिक रूपमा भन्नु
यसको मतलब म त परे परे अब तिमीहरू पनि पर्छौ भने हो।
होइन, म त परे परे होइन, मलाई पार्ने प्रयत्न चाहिँ गऱ्यौ, जुन खाल्लो मलाई खन्यौ तिमीहरूले पार्ने प्रयत्न गर्नका लागि त्यो खाल्लोमा चाहिँ तिमीहरू नै पर्छौ भने हो। किनभने उहाँहरू त्यो व्यथिति नै व्यथितिको चाङमा उभिएर नेपाली जनताका बिचमा अन्यायको शिखरमा उभिएर अन्याय र अत्याचार गरिराख्नु भएको छ। त्यो अन्याय र अत्याचारको सीमा नागिसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू कुनै न कुनै बेला त्यो खाल्लोमा पर्नुहुन्छ।
म लामो समयपछि यो बहस गर्दैछु मधु सर, तपाईँको र मेरो यस पछाडिको चाहिँ अलिकति लामो समय पछाडिको अन्तर्वार्ता पनि हो। एउटा कुरा जनतालाई के प्रश्न पारिदिनुहोस् भने साँच्चै रवि लामिछाने सहकारी ठग नै हुन्, उनले सहकारी ठगेकै हुन्, उनी सहकारीको रकम उनले अपचलन गरेका हुन् भन्ने यो प्रश्नको जेन्युन जवाफ चाहिँ मैले कतैबाट पनि आएको देखिनँ। यो घुमाई फेराई गरेर चाहिँ जवाफ आउँछ। किन पनि भन्दा संसदीय छानबिन विशेष समितिले सहकारीमा संलग्नता छैन भन्यो। सूर्य थापा अहिलेको उहाँको पार्टी नै सरकारमा छ, उहाँ चाहिँ त्यसको संयोजक हुनुभएको थियो होइन। अनि त्यस पछाडि 1-1.5 वर्षपछिको पूरक निवेदनलाई लिएर पोखराको सूर्यदर्शन सहकारीको निवेदनलाई लिएर चाहिँ ती निवेदकहरू पनि को हुन् भन्ने खालकै आफ्नै अन्यलता छ होइन। त्यो निवेदनलाई लिएर उहाँलाई चाहिँ कारबाहीको डन्डा बर्साइयो। राज्य व्यवस्था तथा सुशासन समितिमा बालबाल आइजीले चाहिँ होइन उहाँको त केही प्रमाणै भेटिएन भन्नुभयो। महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिटै दियो होइन। यी यावत घटनाक्रम अहिलेका प्रधानमन्त्रीले नै होइन त्यो मुद्दा चलाउनु पर्ने आवश्यकै छैन समेत भन्नुभएको थियो, कुनै बेला चाहिँ संलग्नता छैन भन्नुभएको थियो। प्रचण्डजी भन्दै हिँड्नुहुन्छ, प्रचण्डजीले त अस्ति संसदमै देख्नु पनि होइन। अब कसको कुरा पत्याउने, यो के हो? यो यसको अलिकति फेरिस्त खुला गरौँ न
म कानुनको विद्यार्थी पनि भएको र यो सहकारीको विषयलाई नजिकबाट हेरेको एउटा कानुनकर्मीको हिसाबले पनि म यो विषयलाई अलिकति चिरफार गर्न चाहन्छु।
प्लिज।
जस्तो सहकारीमा हाम्रो सहकारी ऐन 2074 को व्यवस्था के छ, 48मा त्यही व्यवस्था थियो र सहकारी ऐन 2074 को पनि व्यवस्था के छ भने कुनै पनि सहकारीमा चाहे ऋणी सदस्य होस्, चाहे निक्षेपकर्ता सदस्य होस्, चाहे सञ्चालक सदस्य होस्, जुनसुकै सदस्य हुनका लागि सबभन्दा पहिला उसले सदस्यता लिएको हुनुपर्छ। रवि लामिछानेले कुनै पनि सहकारीको आजका मितिसम्म सदस्यता लिएको अवस्था देखिँदैन, कुनै पनि मितिमा।
कुनै पनि सहकारीमा सदस्यता लिएको देखिँदैन। अब सदस्यता नै नलिकन के पनि गर्न पाइँदैन भनेपछि त्यो छानबिन समितिले पनि ती सबै चिज त हेरे हो नि।
हो।
उसले उसको सदस्यता छ कि छैन, केवाइसी छ कि छैन। कतिपय मान्छेले त कतिसम्म भन्न भ्याए सोकल्ड बुद्धिजीवीले भने सहकारीमा केवाइसी नै हुँदैन, हावा कुरा गर्ने भन्नसम्म भ्याए। त्यो होइन, उहाँलाई थाहा रहन्छ त्यो विषय। सहकारीमा केवाइसी हुन्छ, केवाइसी नभएको विषय लगायतका विषयहरूमा त्यो सहकारीभित्र प्रवेश गर्नका लागि थुप्रै कागजातहरूको
केवाइसी छैन भने त अनि को हो त्यो मान्छे कसरी पत्ता लगाउँछ सहकारीले त्यसो भए त, होइन?
होइन। त्यही त, केवाइसी छैन भने त को हो को हो पत्ता लगाउने कुरो भएन। किन सहकारीमा खाता हुन्छ, खाता सञ्चालन केवाइसीबाट हुन्छ, ती उहाँहरूलाई पनि त्यो जानकारी हुनु जरुरी थियो, हुनुपर्छ होइन। अब त्यो यसरी न उहाँले आफूले कुनै सहकारीमा खाता खोलेको छ, न उहाँले कुनै सहकारीमा सदस्यता लिएको छ। सहकारीको फेरि पैसा ऋण लिने विषय पनि कस्तो हुन्छ भने तपाईँको सहकारीको मात्रै नभएर ब्याङ्कमा पनि सबभन्दा पहिला जसले चाह्यो ऋण लिन त्यो मान्छेले खाता खोल्नु पर्यो, सदस्यता लिनु पर्यो, खाता खोल्नु पर्यो र सहकारीले जारी गरेको ऋण, स्वीकृत गरेको ऋण उहाँको खातामा जम्मा गरिन्छ।
हो। यति मात्र होइन, कतिपय सहकारीहरूले त 1 लाख बराबरको यति हजार काट्नेसम्म भनेर चाहिँ त्यहाँ राख्छन् आफूले, सदस्यता हुनुपर्छ भन्ने भन्छ।
होइन, उसले लिन्छ त्यो, होइन उसले लिन्छ, सदस्यता शुल्क पनि लिन्छ,
त्यो हामीले नै भोगेका छौँ क्या, मैले पनि भोगेको कुरा हो त्यो चाहिँ।
होइन सहकारीहरूले सदस्यता शुल्क पनि लिन्छन् र अनि त्यस पछाडि आफूले ऋण दिँदाखेरि कमिसन बापतको रकम पनि लिन्छन्। किन उसले पनि त अपरेसन चलाउनु पर्यो नि त, कार्यालय त चलाउनु पर्यो, त्यसका लागि उसले कमिसन लिन्छ।
हो हो
त्यो कुनै पनि प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन। यो मैले मात्रै भने होइन, त्यो अहिलेका सत्तासीन पार्टीका सूर्य थापाको प्रतिवेदनले पनि भनेको विषय हो।
बोलेको छ।
र सूर्य थापाको प्रतिवेदनले कतिसम्म बोलेको छ भने तपाईँको त्यो सुझावको 18(4 लाई राम्रोसँग हेरियो भने उनले सहकारीमा ऋण ल्याउने र सहकारीको रकम अपचलनमा उहाँको कुनै पनि कोणमा संलग्नता देखिएन। यद्यपि गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि खर्च गर्ने प्रक्रियामा भनेपछि यहाँ आकर्षित नहुनुपर्ने कानुन आकर्षित गराएर उहाँलाई मुद्दा लगाइयो भन्ने कुरा त यसैले देखाउँछ नि त। त्यहाँ लेख्दा के लेखिया छ भने मौजुदा कानुन भनेर लेखिया छ। कम्पनीको विषयमा कम्पनीमा रकम आइसके पछाडि रकम हिनामिना भएको भनेर एकातिर उल्लेख गर्नुभएको छ, अर्कोतिर मौजुदा कानुन भन्नुभएको छ। के नेपालमा कम्पनी ऐन छैन? कम्पनी ऐन त छ।
हो
त्यो कम्पनी ऐन अन्तर्गत चल्नुपर्ने मुद्दा यदि चल्नै पर्थ्यो भने त्यो मुद्दा कम्पनी ऐन अन्तर्गत चल्थ्यो। त्यो पनि कसले चलाउनु पर्थ्यो भन्दा त्यही कम्पनीका सञ्चालकले चलाउनु पर्थ्यो।
हो।
त्यसो नगरेर अब नयाँ उदाको पार्टीलाई यति खतरनाक देख्नु भएको छ उहाँहरूले कि अब हाम्रो 84 पछाडि हाम्रो यात्रा जेल नै हो भन्ने कुरा उहाँहरूले देख्नु भएको छ। र अहिले म तपाईँको मिडिया मार्फत पनि भन्छु, च्यालेन्ज गर्छु उहाँहरूलाई, तपाईँहरूको यात्रा त अन्ततोगत जेल नै हो। यदि त्यहाँसम्म बाँच्नु भएछ भने, वृद्ध हुनुहुन्छ, हाम्रो तपाईँहरूलाई अग्रिम शुभकामना, बाँच्नुहोस्। किन नेपाली जनताले हेर्न पाउनुपर्छ तपाईँहरू जत्तिका भ्रष्टाचारीहरूलाई नेपालका युवा नेतृत्वहरूले थुनेको र विश्वले हेर्न पाउनुपर्छ देश खाने धमिराहरू कस्ता हुँदा रहेछन् भनेर। त्यसकारणले हाम्रो उहाँहरूलाई शुभकामना, बाँच्नुहोस्। तर तपाईँहरूको यात्रा त जेल नै हो,
तपाईँको भनाइअनुसार चाहिँ सहकारी ठग चाहिँ रवि लामिछाने कुनै पनि तरहले होइनन्, राजनैतिक प्रतिशोधै हो।
राजनीतिक प्रतिशोध हो, त्यसमा विवादै छैन। राजनीतिक
खासमा चल्नुपर्ने मुद्दा चाहिँ के थियो यदि उनको अपचलन थियो भने?
होइन, यदि अपचलन नै भएको हो र मुद्दै चल्नुपर्ने अवस्था थियो भने गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूले रकम दिलाई भराइ पाऊँ, रकम हिनामिना भएको रकम चाहिँ दिलाई भराइ पाऊँ भनेर जान पाउने हाम्रो मुलुकी देवानी संहितामा कानुनी व्यवस्था छ एकातिर। अर्कोतिर कम्पनीले पनि कम्पनीको रकम हिनामिना भएको छ भने कम्पनी ऐन अन्तर्गत नै मुद्दा चल्नुपर्छ भन्ने व्यवस्था हाम्रो कम्पनी ऐनमा पनि छ। र त्यो कम्पनी ऐन अन्तर्गत वा मुलुकी देवानी संहिता अन्तर्गत चल्नुपर्ने मुद्दा यदि चल्ने नै हो भने तर यहाँ प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई जसरी पनि फौजदारी मुद्दामा फसाउने, फौजदारी मुद्दाबाट गलाउने र फौजदारी मुद्दामा जसरी नै डाम्न खोज्ने जुन खालको प्रयत्न गरियो, यो चाहिँ दुर्भाग्यपूर्ण हो र यो कानुन चाहिँ हातमा लिने काम राज्य सत्ता आफैले गरेको अवस्था हो।
जस्तो अहिलेको यो अवस्थामा चाहिँ ल ठिक छ, सहकारीको पोइन्टलाई छोडेर, त्यो मुद्दालाई छोडेर राजनैतिक रूपमा चाहिँ अहिले भइरहेका जति पनि विकृतिहरू, विसङ्गतिहरू, अराजकताहरू होइन, पटक पटक चाहिँ सरकारप्रति लाग्ने आरोपहरूमा त रास्वपाका सभापति बोल्न सक्नु पर्थ्यो हो।
होइन, यस्तो छ, अब बोलेर मात्रै हुँदैन। हेर्नुहोस्, कुनै पनि कुराहरू काम गर्नुपर्छ। काम गर्नका लागि अहिले बोल्नुभन्दा पनि काम गर्नुपर्छ। भोलि जनताका बिचमा जुन जुन कुरा हामीले
पूर्व महामन्त्री मुकुल ढकालले लागेको आरोप कतिको सत्य हो यो?
होइन, यस्तो छ, मुकुल ढकाल, पूर्व महामन्त्री मुकुल ढकालमा एउटा चाहिँ कुण्ठा छ, हेर्नुहोस् होइन। हिजो मुकुल ढकाल
देउबा र ओलीसँग उनी मिलिसके, अब बोल्दैनन् भनेर बोल्नुभएको छ।
होइन, म त्यो कुरामा आउँदैछु। हिजो राजकोट हस्पिटल बनाउँदै गर्दा जोडिन आउनु भएको हो मुकुल ढकाल रवि लामिछानेसँग, र उहाँ सेतो कोट लगाएर, मैले अपमान गर्न खोजे होइन, त्यो सम्मानित पेसा हो होइन, त्यो सम्मानित पेसा गरिराख्नु भएको व्यक्ति जो एउटा हस्पिटलको कुनै अपरेसन थिएटरमा बसेर अपरेसन गरिराख्नु भएको मान्छेलाई आज जनताको बिचमा लिएर आएर मुकुल ढकाल भनेर चिनाइदिएको त रवि लामिछानेले हो। आज जनताको
तर उहाँको दावा के छ भने सबै मेरो डिजाइनमा चाहिँ रवि लामिछाने चलेका हुन् भन्ने दावा छ।
होइन, त्यो त उहाँको हेर्नुहोस् अब
फेरि पार्टीको लोगोदेखि लिएर झन्डादेखि लिएर पार्टीको नामदेखि लिएर चाहिँ त्यसमा मेरो प्रत्यक्ष संलग्नता छ भन्नुभएको छ।
होइन, त्यो चाहिँ कस्तो कुरा हो भने नि, तँ भने नि मै, म भने नि मै भने जस्तो कुरा हो। हेर्नुहोस् होइन, एउटा पार्टी त्यो त समग्रमा एउटा व्यक्तिको कमान्डमा चल्ला आफ्नो ठाउँमा छ, तर त्यो पार्टी सञ्चालन चाहिँ कसरी हुन्छ भन्दा त्यो पार्टी सञ्चालन चाहिँ समग्र पार्टीका क्याडरहरूको बिचबाट सञ्चालन हुन्छ। उहाँले मात्रै सबै पार्टी मैले नै चलाएको, मैले नै गठन गरे हो भनेर भन्नुभयो भने उहाँमा त्यो बौद्धिक दरिद्रता हो भन्छु म चाहिँ। किनभने हिजो रवि लामिछानेले यदि मुकुल ढकाललाई यसरी बाहिर नल्याइदिएको अवस्था हुन्थ्यो भने सायद तपाईँले र मैले पनि मुकुल ढकाललाई चिन्दैनथ्यौँ। चिन्थ्यौँ भने तपाईँ र मेरो अपरेसन गर्नुपर्ने कुनै परिस्थिति परेछ अनि त्यस पछाडि उहाँ कहाँ पुगिएको अवस्था हुन्थ्यो भने मेरो अपरेसन गर्ने फलानु डाक्टर हो भनेरसम्म हामी चिन्थ्यौँ होला। होइन भने उहाँको यो अहिले जुन सार्वजनिक पहिचान भएको छ त्यो पहिचानको पछाडि रवि लामिछाने नै हो। त्यो पहिचान गुमेको उहाँमा एउटा कुण्ठा छ, त्यो कुण्ठा व्यक्त गरे मात्रै हो उहाँले।
अर्को कुरा म तपाईँलाई खोलिदिन्छु। केही समय अगाडि यसै कार्यक्रममा तपाईँकै पार्टी रासोपाका अनुशासन विभागका उपप्रमुख यज्ञमणि नेउपानेजी आउनुभएको थियो। के गरे त वैकल्पिकहरूले, वैकल्पिक यस्तो हुनुपर्छ, यिनीहरूले यो गर्नै सकेनन् भन्ने खालले चाहिँ उहाँले चाहिँ एउटा थ्रेट चाहिँ भनौँ न, एउटा आलोचनात्मक टिप्पणी गर्नुभएको छ। जो कुरा चाहिँ वैकल्पिक शक्ति भनिसकेपछि रासोपा नै आउँछ अहिले पछिल्लो समय उदाएको। पार्टीभित्रको एउटा क्याडरले समेत पार्टीलाई चाहिँ आज चाहिँ दबाब दिँदैछ, पार्टी सही दिशामा छैन, ट्र्याकमा छैन भनेर चाहिँ उहाँले त्यो आरोप लाउँदै गर्दाखेरि एकपछि अर्को पार्टीप्रतिको कुण्ठा, पार्टीप्रतिको निराशा सामाजिक सञ्जालदेखि लिएर प्लेटफर्ममा व्यक्त हुन थाले भनेको चाहिँ कतै न कतै रासोपामा पनि एकाधिकार सुरु भयो कि होइन, कतै न कतै एउटा सेक्टरको ग्रुप आएर चाहिँ त्यहाँ कब्जा जमाउन खोजी पो आएको छ कि, हिजोका पूर्व के अरे रवि लामिछानेका पूर्व सहकर्मीहरूको कब्जामा कतै पार्टी जाँदै पो छ कि भन्ने खालको चिन्ता हो कि होइन मधु सर?
होइन, त्यसलाई यसरी पनि बुझौँ न, उहाँ पनि जिम्मेवार मान्छे नै हो, जिम्मेवार नेता नै हो रासोपाको।
उहाँको अन्तर्वार्ता हेर्नु होला, ए यदि तपाईँले हेर्नु भएको छ भने त्यहाँ पक्कै पनि केही न केही उहाँले चाहिँ अलिकति बढी बोल्नु भएको छ नि त अहिले, होइन?
मैले हेरेँ, उहाँको हेरेको छु होइन। उहाँको कुरा, उहाँको असन्तुष्टि चाहिँ के हो भने नि, उहाँको असन्तुष्टि पार्टी नेतृत्वप्रति र पार्टी सही ढङ्गले सञ्चालन हुन सकेन भन्ने असन्तुष्टि कहाँनिर हो भने पार्टीले जनताका मुद्दाहरूलाई जसरी उजागर गर्नु पर्थ्यो, पार्टी सभापति अप्ठ्यारोमा पर्दै गर्दा पनि त पार्टी त अगाडि बढ्न सक्थ्यो। पार्टीले जुन ढङ्गले आफ्ना गतिविधिहरू बढाउन सक्नु पर्थ्यो त्यो हदसम्मको गतिविधि चाहिँ पार्टीले बढाउन सकेन भन्ने उहाँको त्यो चिन्ताको संशय हो। त्यो उहाँले संशय व्यक्त गर्नुभएको हो होइन। पार्टी सभापति नै अब सधैँभरि पार्टी सभापति कहिले बिरामी हुनुहुन्छ होला, कहिले पार्टी सभापति लिभमा बस्नुहुन्छ होला, कहिले पार्टी सभापति चाहिँ विदेश जानुहुन्छ होला। त्यसो हो भने अहिलेकै जसरी पार्टी चाहिँ यसरी धीमा गतिमा चल्ने हो त? त्यो त होइन। पार्टी त जुन रेसियोमा हिजो पार्टी सभापति क्रियाशील हुँदै गर्दा चलेको थियो, आज पनि त्यही रेसियोमा चल्नु पर्थ्यो। पार्टी त्यो रेसियोमा चलेन भन्ने कोणबाट उहाँले ती विचारहरू व्यक्त गर्नुभएको होला भन्ने मलाई लाग्छ। किनभने यद्यपि उहाँको त्यो व्यक्तिगत विचार हो, समग्र पार्टीको विचार त होइन, उहाँको पनि उहाँको त्यो व्यक्तिगत विचार हो
तर अलिकति असन्तुष्टिका बाछिटाहरू चाहिँ पार्टीभित्र चाहिँ चरम रूपमा आइरहेछ क्या। यो कतै न कतै दबिएको जस्तो मात्रै छ, कुनै दिन भ्वाङ्ग छ्याङ्ग गरेर बाहिर आउँछ कि भन्ने खालको पनि त यो एक किसिमको चिन्ता त हो नि त, एकपछि अर्को हुँदै जाँदा।
होइन। यस्तो छ, पार्टीभित्र केही असन्तुष्टिहरू छन्। केही असन्तुष्टि भनेर म केमा होइन, म निकट
तपाईँ त किनभने निकट भएर पनि काम गर्नु भएको छ नि त, सभापतिको निकट भएर काम गर्नु भएको छ होइन?
भएर काम गरेको छु। त्यस पछाडि पार्टीका संरचनाहरू निर्माण गर्न पनि म त्यत्तिकै भूमिका खेलिरहेको छु होइन। र अहिले पार्टीप्रतिको चाहिँ पार्टीभित्रको जुन पार्टीका केही क्याडरहरूको असन्तुष्टि चाहिँ के पनि हुनसक्छ भने तपाईँले व्यक्त गरेको जस्तै शङ्का कतै सभापतिको अहिलेको मौनताबाट सभापतिलाई पाखा लगाएर आफू अगाडि बढ्न सकिन्छ कि भन्ने केही कोणबाट सोच्ने त्यो मानवीय स्वभाव व्यक्त गरेका छन् कि भन्ने शङ्का हामीलाई पनि छ एकातिर। अर्कोतिर त्यति मात्रै होइन, अर्कोतिर यो पार्टी त एकातिर नयाँ विचार बोकेर आएको पार्टी, नयाँ विचारका साथ आएको पार्टीले नयाँ खालको चाहिँ योजनाका साथ जनताका सामु जानुपर्ने अवस्था छ। जनताका सामु जानुपर्ने नयाँ विचार निर्माणका लागि केही माथापेची हुनु, विचारमा सहमति असहमति हुनु त्यो स्वाभाविक हो भन्छु म चाहिँ। विचारमा सहमति असहमति हुनु, जस्तो तपाईँको अहिले हाम्रै विचारमा हाम्रै बिचमा चाहिँ तपाईँको आर्थिक विषयमा हाम्रो देशको आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने विषय हाम्रो पार्टीभित्र तीव्र गतिमा चाहिँ चलेको अवस्था छ। हामी केही मान्छेहरू भनिरहेका छौँ कि हामीले स्थानीय स्तरमा नै हामीलाई हाम्रो खुट्टामा उभ्याउनुपर्छ र स्थानीय उत्पादनले अन्तर्राष्ट्रिय उत्पादनलाई विस्थापित गर्नुपर्छ भनेर हामी एकातिर भनिरहेका छौँ। आम पार्टी पङ्क्ति एकातिर भनिरहेछ भने केही पार्टीका शीर्ष नेतृत्वहरू होइन, खुला बजार अर्थनीतिमा हामी जानुपर्छ भनेर खुला बजार अर्थनीति भनेको के हो र कसरी चल्छ भन्ने विषय अस्पष्ट राखेर जुन ढङ्गले आउनु भएको छ, त्यहाँ पनि वैचारिक रूपमा चाहिँ हाम्रा बिचमा विभेदहरू छन्। यस्ता विभेदहरूलाई लिएर बजारमा हामीले त्यसलाई त त्यो हाम्रा विचारहरूलाई उज्याल्याउन खोजेको हो र बजारमा चाहिँ एहे ल सकिएछ क्यारे, रास्वपा त सिद्धिन लागेछ क्यारे, रास्वपामा त ठुलै विवाद भएछ, भङ्गै पर्छ कि भनेर नमानिदिनु हुन म समग्र सबै जनतामा चाहिँ यो जानकारी गराउन चाहन्छु।
अर्को पाटो चाहिँ यति बेला लामिछानेजीले भन्दै हुनुहुन्छ मलाई सांसद पदबाट निलम्बन गरेका छन्, त्यो हुँदै नभएको खेल चाहिँ सुरु भएको छ म माथि भनेर चाहिँ जुन कुरा हिजो बोल्नु भएको छ, यो संसद पद जानुपर्ने नै अवस्था थियो, ऐन नियम कानुनले के भन्छ?
होइन, यस्तो छ, संसद पद जानुपर्ने अवस्था थिएन। उहाँलाई यो यी पार्टीहरू यति डराएका छन्, उहाँको संसदको उपस्थितिमा नै उहाँहरूलाई चाहिँ समस्या भएको छ क्या। होइन भने त सम्पत्ति शुद्धिकरण लाउनु पर्ने कुनै पनि ठाउँ थिएन। सम्पत्ति शुद्धिकरण नलगाइकन सम्पत्ति शुद्धिकरण ऐन आकर्षित नगराएसम्म उहाँको पद चाहिँ निलम्बन गर्न सक्ने हैसियत पनि यिनीहरूसँग रहेन, जसको कारणले गर्दाखेरि मुद्दाको उठान गर्दै सम्पत्ति शुद्धिकरण जोडेर लिएर आएको हो। र त्यो सम्पत्ति शुद्धिकरण ऐन लिएर आउँदै गर्दा त्यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले तपाईँको चाहिँ निलम्बन हुन्छ भनेर जुन व्यवस्था गर्यो त्यो व्यवस्थालाई टेकेर उहाँले निलम्बन गर्नुभयो। यद्यपि हाम्रो सम्मानित अदालतले गरेको अभ्यास चाहिँ के हो भने उहाँ त अहिले संविधान त अभियुक्त मात्रै हो,
हो, आरोपी हो।
आरोपी मात्रै हो, प्रमाणित भएको अवस्था छैन। हाम्रो संविधानले के भन्छ भने कुनै पनि आरोप लागेको व्यक्ति आरोप प्रमाणित नहुँदासम्म ऊ आरोपित मात्रै हुन्छ भनेको त्यो आरोप प्रमाणित नभएसम्म तिमीले कुनै पनि कारवाही गर्न वा उसलाई चाहिँ तिमी अपराधी हौ भनेर भन्न मिल्दैन, अपराधी करार गर्न मिल्दैन भनेर भने हो क्या। त्यो म त्यही कुरा जोड्दैछु।
संसदमा मुद्दै लागेको मान्छे पनि बालबाला सांसद छन् होइन अहिले?
अब यो संवैधानिक व्यवस्थालाई हेर्ने हो भने संविधान ठुलो या चाहिँ सम्पत्ति शुद्धिकरण ठुलो त अब, किनभने संविधान त देशको मूल कानुन हो। हामीले भने होइन, त्यही संविधानले भने हो, संविधानमा लेखिएको विषय हो, यिनै पार्टीले लेखेका हुन्। यदि संविधान मूल कानुन हो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लगाएर उहाँको जुन पद निलम्बन गरियो त्यो संविधान विरुद्धको पद निलम्बन गर्ने काम चाहिँ भएको हो भनेर मान्नुपर्ने हुन्छ। अब किन यसो गरियो भन्दा उहाँको उपस्थिति सदनमा यिनका लागि भारी पर्नेवाला छ, त्यसकारणले उहाँ यो सदनमा उहाँलाई देख्न चाहँदैनन् उनीहरू, त्यसकारण उनीहरूले अहिले फुकुवा गर्ने काम पनि गरिरहेको छैनन्। अब यता क्वेसन के उठ्न सक्छ भने ठिक छ उसले त फुकुवा गरेन, रवि चाहिँ त्यसो भने अदालत चाहिँ किन गएनन् त भन्ने क्वेसन उठ्न सक्छ। उहाँ किन जानु भएन? एउटा सुझबुझ, रवि अत्यन्तै सुझबुझ भएको मान्छे हो, दुनियाँले मानोस् वा नमानोस् हामीले नजिकबाट बुझ्दा अत्यन्तै सुझबुझ भएको मान्छे हो।
हो, अदालत जानु पर्यो
उहाँले के बुझ्नु भएको छ भने म मेरो पद निलम्बन भएको विषयलाई अदालतमा लिएर जाउँला, अदालतले होइन तपाईँको विषय त तपाईँले गएर बयान गरेका छ पर्सामा, त्यहाँ मुद्दा चलेकै छैन, त्यो मुद्दा विचाराधीन अवस्थामा नै छ, त्यो मुद्दा चल्ने नचल्ने पनि ठेगान भएको छैन, त्यो मुद्दाले यदि तपाईँलाई फेरि
त जाऊ, पूर्वपक्षका लागि पठाउने स्थिति।
पूर्वपक्षमा राखिदियो भने चाहिँ के हुन्छ भन्ने क्वेसन आउन सक्छ एकातिर, त्यसको जवाफ पनि मैले दिनुपर्छ।
त्यही भएर त्यो मुद्दा लिङ्गरिङ भयो कि उता पर्सामा पनि
अर्कोतिर होइन, मैले अघि नै जोडेँ नि तपाईँको, अहिले त्यो गरिमामय सदनमा
सबै ठाउँमा फटाफट हुने होइन, पर्सामा चाहिँ फेरि दोहोऱ्याएर तेह्र्याएर हेर्ने।
होइन नि, त्यो गरिमामय सदनमा रविको उपस्थिति यी अहिले राज्य सत्तामा आसीन पार्टीहरूका लागि भारी पर्नेवाला छ, त्यसकारण उहाँलाई त्यहाँभित्र प्रवेश गर्न नदिने उनीहरूको खेल हो यो। त्यसकारणले गर्दाखेरि उनीहरू अहिले के गरिरहेछन् भन्दा पर्सामा पनि त्यो प्रहरीले प्रतिवेदन नबुझाएर फेरि त्यहाँ प्रहरीको प्रमुखलाई सरुवा गरेर नयाँ ढङ्गबाट अनुसन्धान गरेर काहीँ न काहीँ केही न केही हुनसक्छ खोतेल, त्यस पछाडि उसलाई त्यहाँ चाहिँ पूर्वपक्षमा हाल्नुपर्छ। पूर्वपक्षमा हालियो भने हामीलाई यो पद फुकुवा गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति आउन सक्छ त्यसबाट हामी बच्छौँ भनेर अहिले चाहिँ नयाँ अनुसन्धान सुरु गरिएको अवस्था छ भन्ने कुरा सुन्नमा आएको छ र होइन, हामीले बुझ्या पनि त्यही हो। त्यसले गर्दा अहिले उनीहरू नै यो संविधान विरुद्धको चाहिँ काम गरिरहेछन् भनेर मान्नुहोस् न।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो नयाँ राजनैतिक दलहरू भर्खर भर्खर जुर्मुराउँदा नपाउँदै 62 सालमा फ्याँकिएको राज संस्था फेरि अझ पुनर्ताजकीय ढङ्गले चाहिँ आउन खोजिरहेको एउटा यी सिम्टमहरू देखाएका छन्, देखिएका पनि छन्। लामिछानेजीले हिजो बोल्नुभयो एउटा पार्टीको सभापतिले, उनीहरू पनि सडकमा आएका पनि जनता हुन्, दुई तिहाईको सरकारले यो आन्दोलनको बारेको जवाफ चाहिँ दिनुपर्छ भन्ने खालको यो आशयसहितको अभिव्यक्ति र चाहिँ मौनतालाई लिने हो भने चाहिँ यी अहिलेका राजनैतिक दलहरू प्रतिगामी बाटोमा गए, त्योभन्दा अब राष्ट्राध्यक्षको रूपमा चाहिँ एउटा साझा व्यक्ति चाहिँ चाहिन्छ भन्ने खालको आशय पो हो कि कतै?
होइन, यस्तो जनता सर्वमान्य हो, जनता सर्वशक्तिमान हुन्छ। यदि जनताले राज संस्था नै चाहेको हो भने कसैले रोकेर राज संस्था स्थापित गर्नलाई सक्ने अवस्था रहन्न।
रोक्नु त सकिँदैन।
तर अहिलेको जनताको असन्तुष्टि म चाहिँ के बुझ्छु भने जनता सडकमा किन आएको छ भन्दा हिजो हामीले राजा निरङ्कुश भए राज संस्था निरङ्कुश भयो भनेर राज संस्था फाल्यौँ। तर एउटा राज संस्था फाल्दै गर्दा आज टोल टोलमा हजारौँ हजार राज संस्थाहरू जन्मिए। यसको प्रतीकात्मक रूपमा तपाईँलाई म एउटा आफूलाई राजा मान्दै तपाईँलाई म एउटा यसको भर्खरैको उदाहरण दिन्छु।
आफूलाई राजा मान्दै त्यो किसिमको दर्जा मान्दै जन्मिए।
हेर्नुहोस् त, के ओली शिरीष महाराज हुन्? उनका विरोधै गर्न नपाउनु, उनले गरेका कुकर्मका विषयमा युवाहरूले आफ्ना आवाजहरूलाई बुलन्द गर्नै नपाउनु, त्यहाँ फुटबल ग्राउन्डमा दशरथ रङ्गशालामा उहाँका मान्छेहरूले युवाहरूमाथि लाती प्रहार गरेको तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक भएको होइन र?
भिडियो नै देखियो।
यसले के देखाउँछ भन्दा नेपाली जनताको असन्तुष्टि यी हजारौँ हजार राजाहरू फाल्नुपर्छ भन्नेतिर हो भन्ने लाग्छ कि मलाई। अर्को कुरा तपाईँको कति लाज मर्नु कुरा क्या, यिनै सत्तासीन पार्टीका कुनै नेताले केसम्म भन्न भ्यायो भने नि कहिलेकाहीँ त लाज पनि लजाउने मात्रै होइन, मुर्छा परेर ढल्छ जस्तो लाग्छ क्या हामीलाई लाज पनि। तपाईँको ती मान्छेहरू जसले ओलीको विरोधमा नारा लगाए तिनलाई प्रतिकार गर्न कुटपिट गर्न जाने मान्छेहरू त गणतन्त्रका सेनानी हुन्। हेर्नुहोस् त, आज गुन्डाहरूलाई गणतन्त्रका सेनानी बनाउने काम गरे
भनेपछि एमालेको मान्छेले त्यो भने, नेताले, जिम्मेवार नेताले,
हो। म जिम्मेवार मान्छेले त्यसो भने मलाई कहिलेकाहीँ के लाग्छ भने तपाईँको हेर्नुहोस् हो त्यस्ता अभिव्यक्तिहरू र यिनका अहिलेका क्रियाकलापहरू त्यो शहीदको रगतको अपमान हो भन्छु क्या म चाहिँ।
मान्छे कुट्ने मान्छे सेनानी हुन् गणतन्त्रका।
हामी कहिलेकाहीँ नेपाली समाजले भन्छ नि आत्मा भन्ने चिज हुन्थ्यो भनेर, म चाहिँ आत्मा भन्ने चिज हुँदो रहेछ जस्तो लाग्छ क्या आजकल। यदि आत्मा हुने चिज हुन्थ्यो, आत्मा भन्ने चिज हुन्थ्यो भने यिनले शहीदको रगतमाथि जुन खालको अपमान गरे, खेलवाड गरे, शहीदको सपनामाथि खेलवाड गरे, ती शहीदका आत्माहरू हुन्थ्यो भने ती शहीदका आत्माहरूले यिनलाई अठ्याएर मार्थे जस्तो लाग्छ क्या मलाई यिनका क्रियाकलापले। आज नेपाली जनताले यिनका विरुद्ध, यिनले गरेका गलत क्रियाकलापका विरुद्ध बोल्नै नपाउने अनि ती निरङ्कुशता हजारौँ हजार निरङ्कुश राजाहरू जन्मिएको विरुद्धमा जनताले उठाएको आवाज हो कि भन्ने पनि एकातिर लाग्छ। अर्कोतिर तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि हामी बडो अभागी पनि छौँ कि कहिले पनि हामी हाम्रो खुट्टामा उभिनु कसरी सक्छौँ भन्ने विषय कहिले पनि हामीले सोचेनौँ। र हामीलाई अहिलेका यी राजनीतिक पार्टीहरू जसले चाहिँ यो मुलुकलाई अगाडि बढाउनु पर्ने
आफ्नो स्वार्थका लागि कहिले अमेरिकी साम्राज्यवाद भन्दै नारा लाउन लाए, कहिले भारतीय विस्तारवाद भन्दै नारा लाउन लाए, होइन?
लागे, कहिले भारतीय विस्तारवाद भने, कहिले चिनलाई दोष दिए, कहिले इन्डियालाई दोष दिए, छिमेकीहरूलाई दोष दिए र सधैँ आफ्नो राजनीतिक रोटी चाहिँ उनीहरूकै आश्रयमा सेक्ने काम गरे। र आज म फेरि के देखिरहेको छु
हुँदा हुँदा सीमामा चाहिँ स्वास्थ्य घोष दिएर चाहिँ अहिले ब्याक भए। आज त्यही सिमानाको विषयमा चाहिँ त्यत्रो नागरिकले चाहिँ आन्दोलन गर्नु पर्यो, कतिपय मान्छेहरू त्यो सिमानामा मरे, जिउज्यान के अरे भनौँ जीवधनको क्षति भयो। छैन, अब अहिले चाहिँ त्यसको कूटनीतिक वार्ता छैन, कुनै पनि किसिमको चाहिँ सहमति छैन, सहकार्य छैन। देशसँग मान्छेले चिडाउने मात्र काम हो क्या जनताले।
होइन, यस्तो छ, उनीहरू त कस्तो हो भने अहिलेका राजनीतिक पार्टीहरू जो जो छन् तपाईँको मेन स्ट्रिमका राजनीतिक पार्टीहरू, यिनीहरू नेपाली जनताको घर दैलोबाट जन्मिएको राजनीतिक पार्टी होइन। तपाईँ हेर्नुहोस् न, तपाईँ 2007 सालको आन्दोलन इन्डियाकै संरक्षणमा थियो, त्यस पछाडि झापा आन्दोलन इन्डियाकै संरक्षणमा भयो, लगायतका सम्पूर्ण आन्दोलन पछिल्लोचोटि तपाईँको चाहिँ 47 सालमा चाक्सीबारीमा आएर इन्डियन नेताहरूले ल आन्दोलन गर भनेर उक्साए पछाडि देशमा आन्दोलन सुरु भयो। र 62-63को आन्दोलन हेर्नुहोस्, माओवादी युद्धलाई हेर्नुहोस्, माओवादी नेताहरू पनि त भारतीय राजनीतिक पार्टीका संरक्षणमा बसे, उतै सेल्टर लिए।
उतै सेल्टर लिए, उतै लुके, उतै बसे, खाए, 12 बजे सहमति नै उतै भयो नि।
त्यसले के हो भने नि, त्यसले के देखायो भने जनताका घर दैलोबाट राजनीतिक नेतृत्वको जन्म भएन। राजनीतिक कर्मीहरू चाहिँ जन्मिए घर दैलोबाट, तर राजनीतिक नेतृत्व जनताको घर दैलोबाट जन्मिएन, जसको कारणले गर्दाखेरि देशको भूगोल, देशको अवस्था, जनताको अवस्था नबुझ्ने राजनीतिक पार्टीहरू राज्य सत्तामा हालिमुहाली गर्न पुगे, जसको कारणले गर्दाखेरि देशको अवस्था यो भयो।
एउटा कुरा सर, जस्तो राज संस्था अहिले चाहिँ सलबलाउनुको कारण र त्यो शक्ति चाहिँ दिन प्रतिदिन सडकमा चाहिँ त्यो बलियो भएर आउनुको कारणमा चाहिँ हामीले चारवटा राष्ट्रपति खेप्यौँ। दुई कार्यकाल विद्यादेवी भण्डारीको, त्योभन्दा फर्स्ट राष्ट्रपति रामवरण यादव र अहिले चाहिँ रामचन्द्र पौडेल हुँदै गर्दा कतै न कतै राष्ट्रपति दलको हुँदाखेरि इन्फ्लुएन्स हुँदो रहेछ भन्ने त ज्वलन्त उदाहरणहरू पनि देखिए नि त। राष्ट्र संस्था भन्ने त यो राष्ट्रपति जुन चाहिँ राष्ट्रपिता चाहिँ साझा व्यक्ति चाहिँदो रहेछ, राजा विकल्प नहुन सक्ला वा अन्य कुनै विकल्प हुन सक्ला, तर दलीय तन्त्रमा चाहिँ राष्ट्रपति हुँदाखेरि बिग्रिँदो रहेछ भन्ने यो चेत हो कि होइन सर?
होइन, जनताको अहिलेको असन्तुष्टि, तपाईँले एकदम राम्रो क्वेसन उठाउनुभयो। अहिलेको असन्तुष्टि कस्तो भने अहिले जस्तो हामी रामचन्द्र पौडेलजी हुनुहुन्छ राष्ट्रपतिमा होइन, उहाँको छोरा बेलायतको PR holder. यदि देशमा कुनै अवस्था सिर्जना भयो त्यस्तो भने जसरी हिजो हामीले राज संस्थालाई विस्थापित गऱ्यौँ त्यस्तै अवस्था यी नेताहरूलाई विस्थापित गर्न सक्ने अवस्था यदि देशमा आयो भने उहाँहरू त के अवस्थामा हुनुहुँदो रहेछ भने नि देश छाडेर भाग्ने अवस्थामा हुनुहुँदो रहेछ।
देखिन्छ,
जनतालाई के लागिरहेछ भने राज संस्था त छाडेन त देश त,
छाडेन, कतिको पिआरधारी पनि होइन राज संस्था अहिले।
ऊ कतैको पिआरधारी पनि होइन। र जनताले के बुझिरहेछ भने राज संस्था त हामीले अन्त्य गऱ्यौँ, राजाको त राज्य गयो, अब यी पार्टीहरूको कारणले गर्दाखेरि कतै हाम्रो नागरिकता पनि गुम्ने हो कि, गुम्दा त हाम्रो नागरिकता गुम्ने हो, हामी त नागरिक मात्रै हौँ नि त, तर यहाँ त राज संस्थाको त राज्य गएको छ र हजारौँ हजार राजाहरू जन्मिएका छन्। अनि मलाई कहिलेकाहीँ सम्झना आउँछ के त्यो राजा उसले चाहिँ तपाईँको मदन भण्डारीले राजाको विषयमा बोलेको विषय, एउटा राजा रहनु र नरहनु ठुलो कुरो होइन,
होइन,
त्यो प्रतीकात्मक रूपमा रहन सक्छ, तर त्यो प्रवृत्ति रहनु चाहिँ ठुलो कुरा हो भनेर उहाँले जुन ढङ्गले भन्नुभएको थियो कुनै कालखण्डमा।
हो,
र अहिले त्यो प्रतीकात्मक रूपमा टोल टोलमा जुन राजाहरू देखिएको छ ती राजाहरूको व्यवहारको कारणले कतै जनतामा वितृष्णा फैलिएको कारणले गर्दा बरु यही एउटा राजा ठिक छ, हजारवटा स्यालहरू पाल्नुभन्दा एउटा सिंह पाल्नु ठिक छ, कम्तीमा त्यो सिंह आफ्नै शिकार गरेर खान्छ भन्ने लागे पो हो कि जनतालाई। र आज कता कता त्यो कुरोलाई मलजल गर्नलाई तपाईँको मैले अघि तपाईँलाई जोडेँ नि, कतै यहाँ विदेशको पनि खेल छ कि छिमेकी राष्ट्रहरूको पनि खेल छ कि, केही त दृष्टान्तहरू त देखिरहेछन्
त्यो त केही दृष्टान्तहरू र केही उदाहरणहरूले चाहिँ देखाउँछ भने जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणाको भ्रमण, त्यसपछि भुटानी राजाको दिल्ली भ्रमण, अनि ज्ञानेन्द्र शाहको भुटान भ्रमण, अनि फेरि चाहिँ भुटानी राजाको दिल्ली, दिल्ली हुँदै धार्मिक भ्रमणका रूपमा नेपाल, नेपालबाट चाहिँ उहाँका निकटको भेटघाट, यी यावत श्रृङ्खलाले चाहिँ कतै न कतै यसको निकटस्थता, कतै न कतै यसको सामिप्यता चाहिँ त देखाउँछ। यद्यपि त्यो हामीले लिने शङ्काको एउटा लाभ हो। नेपालको हरेक पोलिटिक्समा, हरेक परिवर्तनमा नजिकका छिमेकी राष्ट्रहरूको इन्फ्लुएन्स भएकै छ, त्यो ध्रुव सत्य कुरा पनि हो, त्यो अब लुकाएर लुक्दैन भन्दै गर्दा अब जनता चाहिँ एउटा एउटा मोडमा चाहिँ पुगिसकेको जस्तो लाग्दैन तपाईँलाई? एउटा दिशामा गइसकेको जस्तो लाग्दैन?
होइन। जनताले परिवर्तन खोजेको छ हेर्नुहोस् होइन। अब यो परिवर्तनलाई नयाँ राजनीतिक पार्टीले क्यास गर्ने हो वा राज संस्थावादीहरूले क्यास गर्ने हो भन्ने कुरामा मात्रै दुविधामा छन् जनता। अब अहिले तपाईँको छिमेकी राष्ट्र भारतको कुरा तपाईँले जोड्नुभयो, त्यो छिमेकी राष्ट्र भारतका मिडियाहरूको उसलाई हेर्ने हो भने भर्खर राज संस्था स्थापित भइसक्यो जस्तो अवस्थामा उहाँहरूले चाहिँ प्रचार प्रसार थाल्नु भएको छ
पूर्व जर्नेलको चाहिँ मैले जनरल के को चाहिँ मैले अघि प्रतिक्रिया सुन्दै थिएँ, उहाँले त नेपाली जनता चाहिँ राजा ल्याउन आतुर छन् भन्ने अभिव्यक्ति दिनुभएको थियो क्या भारतीय मिडियामा।
होइन। फेरि यस्तो त्यो उहाँले भन्ने कुरा अनि भारतीयको अब इन्डियनहरूको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको आफ्ना विश्वास पात्रहरू गुम्दै गयो भने नयाँ विश्वास पात्र खोज्ने र नेपालमा जहिले पनि अस्थिरता पैदा गरिराख्ने त्यो खालको चाहिँ अवस्था उहाँहरू सिर्जना गर्नु हुँदो रहेछ। त्यसबाट नेपाली जनताले पार पाउनको लागि नेपाली जनताले अब हामी कसरी आफ्नै खुट्टामा उभिन सक्छौँ, परनिर्भरतालाई कसरी तोड्न सक्छौँ भन्ने बाटोमा जानुपर्छ।
यो कुरा फेरि जनताले गरेका होइनन् सर, यो चाहिँ नेतृत्वले नै यो तहमा पुर्याएको हो क्या?
होइन, नेतृत्वले पुर्याएको कुरामा त मैले अघि नै भने, यो मैले त्यसैले त पटक पटक भनिरहेको छु तपाईँको, आज एउटा राजालाई फाल्दै गर्दा हजारौँ हजार राजाहरू जन्माउने आकाङ्क्षा नेपाली जनताको होइन नि त। हजारौँ हजार राजाहरू जन्म्युन् र फेरि नेपाली जनतामाथि अर्को महाशोषण गरून् भनेर जनताको त्यो अपेक्षा त थिएन नि त। जनताको अपेक्षा त अहिलेको अवस्थाभन्दा फरक अवस्था सिर्जना होस्, हाम्रो अवस्थामा सुधार आओस् भन्ने जनताको अपेक्षा त्यो थियो नि त। हिजो राज संस्था रहँदै गर्दाखेरिको जनताको अवस्थाभन्दा आजको जनताको अवस्था धेरै तल खस्किएको अवस्था छ। त्यहाँबाट वितृष्णा फैलिएको, वितृष्णाको चाहिँ अभिव्यक्ति हो नि त अहिलेको त हो। यो अभिव्यक्तिले फेरि कतै शङ्का चाहिँ के पैदा भएको छ भने कतै फेरि नयाँ खालको अतिवादको चाहिँ जन्म गराउँछ कि।
तर मलाई लागेको नि सर, त्यत्रो राणा शासनकालमा पनि राणाले चाहेको भए त राजालाई त चुट्कीका भरमा नचाउन सक्थ्यो, हटाउन सक्थ्यो होला। 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष बालक पनि राजा बसे त्यो बेला चाहिँ, त्यो दबदबाको पिरियडमा पनि भन्दाखेरि चाहिँ यो संस्थाको महत्त्व र महिमाको कुरा र अर्को कुरा पछिल्लो समय गणतन्त्रमै आउँदै गर्दा पनि राष्ट्र संस्था रहने कुरामा चाहिँ मलाई लाग्छ नयाँ आएका यी माओवादी लगायतका दलहरूको पनि अब्जेक्सन चाहिँ थिएन, तर अन्तिम बिन्दुमा आएर चाहिँ यो फ्याँकियो होइन। अब अहिलेको अवस्थामा चाहिँ यदि भलै अबको विकल्प राज संस्था यदि नहुन सक्ला, हिजोको निरङ्कुश पञ्चायत जस्तो चाहिँ त्यो संस्था नआउन सक्ला, तर जनताले चाह्यो भने त्यो असम्भव भन्ने पनि होइन। तर अब रिफर्म चाहिँ चाहिन्छ भन्ने कुराको चाहिँ नयाँ राजनीतिक दलहरूले पनि यो कुरालाई मुद्दाका रूपमा अगाडि सार्न किन सकिरहेका छैनन्? हिजो अब राप्रपा आफूलाई राजावादी भन्छ, त्यही राप्रपा चाहिँ यही सङ्घीयतामा चाहिँ तल स्थानीय तहसम्म निर्वाचन लडिरहेछ, यिनै कम्युनिस्टहरूसँग मिलेर चुनाव लडिरहेछ। अनि अब रास्वपा पनि कि कुन तरिकाले नयाँ, रास्वपा कुन तरिकाले आफ्नो एजेन्डामा बलियो भन्ने खालको जनताको प्रश्नमा चाहिँ जाँदा जाँदा के भन्नु
अब यस्तो तपाईँले राप्रपा जुन यही संविधानमा रहेर राज संस्था पक्षधर हुँदाहुँदै यो संविधानमा रहेर किन निर्वाचन लडिरहेछ भन्ने विषय पनि तपाईँलाई क्लियर गरिदिउँ, मैले बुझेको कुरा होइन।
छोटोमा?
त्यो राज संस्था हिजो पञ्चायतमा पनि हेर्नुहोस्, पद्मरत्न तुलाधर जस्ता मान्छेहरू, पञ्चायत विरोधी मान्छेहरू निर्वाचनमा भाग लिएर निर्वाचनमा गएको अवस्था थियो। सायद उहाँले त्यो निर्वाचनलाई, यो निर्वाचनलाई राप्रपाले उपयोग गरेको होला भनेर मानौँ। अब तपाईँले जुन कुरा सोध्नुभयो, रास्वपा लगायतका दलहरू चाहिँ अब के गर्छन् भन्ने विषयमा रास्वपाको क्लियर भिजन छ।
हो,
हेर्नुहोस्, रास्वपा यो मुलुकमा नयाँ खालको प्रत्यक्ष जनताबाट चुनिएको इन्डिपेन्डेन्ट, त्यो पनि कुनै दलगत स्वार्थ बोकेर हिँडेको मान्छे होइन, दलगत स्वार्थभन्दा बाहिरको स्वतन्त्र व्यक्ति जसले कार्यकारीको हैसियत ग्रहण गर्न सकोस् र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ मानसिकतामा रास्वपा छ। हेर्नुहोस्, अब त्यसमा भोलि म इन्डिपेन्डेन्ट छु, म राजा हुँ, पूर्व राजा हुँ, म पनि प्रत्यक्ष कार्यकारीमा निर्वाचन लड्छु र म आउँछु भनेर भन्नुभयो यदि अहिले जसले राज संस्थाको पक्षमा नेतृत्व गरिराख्नु भएको छ पूर्व राजा ज्ञानेन्द्र, उहाँलाई पनि त त्यो छुट छ। अनि नेपाली जनताले स्वीकार्नु पर्दैन? त्यो त जनताको अभिमत हो नि त।
जनमत सङ्ग्रहको खाका प्रस्तुत गर्नुभयो तपाईँले
अहिले होइन, जनमत सङ्ग्रहमा जान नि सकिने भयो। अर्कोतिर प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि त हामीले स्थापित गर्न सक्छौँ।
निर्वाचनबाट।
हाम्रो मूल एजेन्डा नै त्यही हो, प्रत्यक्ष कार्यकारी नै हो हाम्रो मूल एजेन्डा। प्रत्यक्ष कार्यकारीमा इन्डिपेन्डेन्ट व्यक्ति हुनुपर्छ, स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्ने पनि हाम्रो एजेन्डा हो। स्वतन्त्र व्यक्तिका रूपमा राजा भोलि उठेर आउनुभयो र जनताले उहाँलाई जिताइदिनु हो भने यो मुलुकको कार्यकारी उहाँ चाहिँ हुन सक्नुहुन्न र? त्यो कसैले रोकेर रोकिन्छ र? मैले त्यसैले अघि भनेको थिएँ नि, जनता महान हुन्, जनता सर्वशक्तिमान छन्। अब यसलाई ठ्याक्कै उल्टाएर हेरौँ, जनताले होइन, हामीलाई त त्यो एउटा विरासत बोकेको राज संस्था जसले आफ्नो संस्कार र संस्कृति छोडेको छैन, जसले अप्ठ्यारो आफै अप्ठ्यारो पर्दा नि देश छोडेन। यदि त्यहाँ दसौँ हजार मान्छे मार्ने अवस्था सिर्जना हुन्थ्यो र मारिएको अवस्था हुन्थ्यो भने राज संस्था बस्थ्यो। त्यो पनि नगरिकन जनताको माया गरेर, देशलाई माया गरेर, देश नछोडिकन आफूलाई राज संस्थाबाट पदच्युत गर्दा पनि देशको माया गरेर बसेको छ राज संस्था, त्यसलाई ल्याउँछु भनेर जनताले भन्यो भने कसको के लाग्छ र? त्यो त जनता त महान छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद सर, यहाँलाई पनि समय दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजलाई संवादको समय सकियो। नमस्कार।